प्रिय श्रोतृवृन्द नमस्कार नमस्कार। आज म तपाईहरुलाई अत्यन्तै नयाँ ठाउँ देखाइरहेको छु। नयाँ ठाउँ सबैभन्दा पहिले चाहिँ पत्ता लगाउनुहोस् ल यो नयाँ ठाउँ कहाँ हो भनेर। यो नदी चाहिँ टिस्टा हो, तर यति धेरै बाढी आएको छ। यहाँ देख्दै हुनुहुन्छ तपाईहरुले, बाढी आएको ठाउँबाट त्यो बाफ, तातो बाफ उठ्दैछ, कुहिरो नै बन्दैछ, कुहिरो। म तपाईहरुलाई यता दक्षिणपट्टि देखाउँछु ल। यहाँ पुरै कुहिरो उठेको छ, त्यो परको सेतो देखिएको पानीबाट उठेको कुहिरो जस्तो। ल हेर्नुहोस्, पानीभित्रबाट बाफ त्यस्तो उठेको छ। र यो अति नयाँ ठाउँमा आएका छौँ हामी आज। चारैतिर सुनसान, पहाडै मात्रै, पहाडै मात्रै चारैतिर, अनि कुहिरो लागेको ठाउँ। तर हामी यहाँ अहिले बसेको ठाउँ चाहिँ अत्यन्तै गर्मी छ। फेरि यो पारिपट्टि देखेको यो जङ्गलहरू सबै सिक्किम हो। अब यतापट्टि हेर्नुहोस्, एकदम उकालोबाट बगेर नदीको जुन आवाज आइरहेको छ, मिठो आवाज, आनन्दले टिस्टा नदी बगेकी छिन्। यो यता माथितिर सेतो बादलले पहाडलाई ढाकेको छ, चारैतिर सेतो बादलले पहाडलाई ढाकेको छ। एउटा एउटा कतै घर देखिन्छ यहाँ खोला पारी। जानको लागि यहाँ कुनै पुल पनि छैन, कुनै झोलुङ्गै छैन, तर पनि सिक्किम रमाइराखेको छ, सिक्किम हाँसिराखेको छ, हरियाली छ। डाँडा काँडा पाखा पखेरुहरू बडा आनन्दका छन् यहाँ। यो कुन ठाउँको भ्यू हो, कुन ठाउँको यो दृश्य हो, तपाईहरुले भने थाहा पाउनुहोस् है त। यो छोटो भिडियो हुनेछ मेरो, र मैले विभिन्न जानकारीमूलक भिडियोहरू बनाएर हाल्ने गर्दछु। आज भने यो पर्यावरण, यो प्रकृतिको सुन्दरता, यो टिस्टा नदीको लहर सबैलाई समेटेर 4 मिनटको यो भिडियो तपाईहरु समक्ष आउनेछ। तपाईहरुले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला। मैले ठाउँको नाम चाहिँ खुलाएको छुइनँ, तर दृश्यलाई भने क्यामेरामा कैद गरिसकेको छु। यो टिस्टाको बाढीलाई म तपाईहरुलाई देखाउन चाहन्छु नजिकबाट। ल हेर्नुहोस्, यति गहिरो गरी यहाँ कोही माछा मार्दैछन्। यति गहिरो गरी यति ठुलो गरेर यहाँ बगेको छ। अनि यता तल चाहिँ एकदमै जाम छ र त्यहाँसम्म म गएर तपाईहरुलाई त्यो वरिपरिको जाम देखाउँछु। अहिले सिक्किमका डाँडा काँडाहरू सबै प्राय गरेर छेडेको छ, कतै बुलाके लाएको छ, कतै माडबाडी लाउने तयारी हुँदैछ। केही न केही सिक्किमका डाँडा काँडाहरू छेडिएका छन् यो विकासको निमित्त, रेलवे ट्र्याकको निमित्त, अनि यसै गरेर हाइड्रो पावर सिक्किमको एउटा आयस्रोतको मुख्य कारण पनि हो। यहाँबाट तपाईँले टाढा देख्दै हुनुहुन्छ एउटा सेतो, यो पर देखेको यो चाहिँ एउटा रेलवे पुल र त्यहाँ चाहिँ पहाड छेडेर उता लगिएको छ। माथिको जुन दृश्य तपाईँहरूले देखिराख्नु भएको छ, यो नजिकै भने चाहिँ टिस्टा नदीले यहाँ जुन बनाएको खाडल छ, जाम छ, त्यहाँबाट यो कुहिरो एकदमै, कुहिरो बडा आनन्दले उठेको छ। यो कुहिरोभन्दा पनि यो बाफ होला, नदीबाट उठ्दै माथि जाँदै उठ्दै माथि जाँदै गर्दैछ।
हेर्नुहोस् यो प्रकृतिको सुन्दरता, प्रकृतिको छटा। यी नदी नालाहरू सुस्त सुस्त आफ्नै गतिले बगिरहेका छन्। र तपाईँहरू यो कुन ठाउँ होला पक्कै पनि पत्ता लगाएर लाइक, कमेन्ट्स, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनु होला। जय श्री कृष्ण।